रिसेन्टली साथीहरू कुरा गर्ने भने T20 world cup America र वेस्ट इन्डिजमा भइरहेको छ, जसमा चाहिँ नेपालले 10 वर्षपछि चाहिँ दोस्रो पटक T20 world cup खेलिरहेको छ। सो खेलमा चाहिँ नेपालले पहिलो खेल चाहिँ नेदरल्यान्डसँग चाहिँ पराजित भइसकेको छ भने दोस्रो खेल चाहिँ हिजो मात्रै श्रीलङ्कासँग चाहिँ नेपालको थियो। तर पनि भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ नेपाल र श्रीलङ्काको खेल हुन सकेन। खेल रद्द भएसँगै नेपाल र श्रीलङ्काले चाहिँ एक एक अङ्क बाँड्न पुगेको छ। अमेरिकाको फ्लोरिडामा चाहिँ खेल हेर्नका लागि चाहिँ नेपाली समर्थक हजारौँ दर्शकको उपस्थिति थियो, तर पनि भारी वर्षाको कारणले गर्दा चाहिँ खेल हुन सकेन। धेरै समयसम्म पनि ठुल्ठुला मेसिन प्रयोग गरेर चाहिँ अमेरिकाको फ्लोरिडामा चाहिँ क्रिकेट स्टेडियममा पानी सुकाउने काम गरियो, तर पनि पानी चाहिँ सुकाउन सकिएन, किनभने लगातार वर्षाको कारणले गर्दाखेरि चाहिँ धेरै नै वर्षा भएसँगै खेल रोकिएको थियो। सो खेलमा चाहिँ श्रीलङ्का र नेपालले चाहिँ एक एक अङ्क बाँडेको छ। यो एक एक अङ्क बाँडेसँगै श्रीलङ्काको चाहिँ अब सुपर एटमा पुग्ने लगभग लगभग सपना चाहिँ समाप्त भइसकेको छ भने पनि नेपालको पनि झन्डै त्यस्तै त्यस्तै छ, किनभने अब नेपालले चाहिँ दुई खेल खेल्नेछ, दुईटै खेलमा जित्नुपर्ने दबाब छ भने श्रीलङ्काको एउटा मात्र खेल छ, जसमा श्रीलङ्काले जिते पनि श्रीलङ्का चाहिँ सुपर एटमा पुग्ने छैन। हुन त यसो भनिरहँदाखेरि चाहिँ हिजो नेपालले चाहिँ खेल खेलेको भए नेपाललाई फाइदा हुन्थ्यो या घाटा हुन्थ्यो भन्ने कुरा पनि हुन सक्छ। मैले थम्बनेलमा दिएको छु, वर्षाको कारणले चाहिँ रद्द भएसँगै नेपाललाई फाइदा किन मैले भनिराखेको छु भने T20 विश्वकपमा यदि श्रीलङ्काको कुरा गर्ने भने श्रीलङ्का धेरै नै दावेदार टिम हो। यसो भनिराख्दाखेरि चाहिँ हामी T20 world cup खेल्न पुगेको हौँ, दावेदार टिमसँग डराउने कुरा होइन छैन भन्ने कुरा हुन्छ। सो हामी त्यस्तो भनिरहँदाखेरि चाहिँ डराउने कुरा भन्दा पनि कस्तो हुन्छ भने बलियो टिम भएको कारणले गर्दाखेरि चाहिँ मैले यसो भनेको। हुन त धेरै खेलहरू चाहिँ यस्तो खेल छन् जहाँ चाहिँ एसोसिएट राष्ट्रले चाहिँ टेस्ट नेसनलाई चाहिँ हराइसकेको छ यो T20 world कपमा। सो हामीले हराउन पनि सक्थ्यौँ श्रीलङ्कालाई, यदि हराएको भए हामीले अझ फाइदा हुन्थ्यो, तर यदि हामीले चाहिँ हारेको भए श्रीलङ्कालाई फाइदा हुन्थ्यो, किनभने पोइन्ट टेबलको कुरा गर्ने भने श्रीलङ्का हामीभन्दा सबैभन्दा मुनि छ, उसको माइनस छ, हाम्रो पनि माइनस छ, तर पनि यदि हामीलाई जितेको भए श्रीलङ्का हामीभन्दा माथि जान्थ्यो। सो नेपाल र श्रीलङ्काले एक एक अङ्क बाँडेसँगै हामीलाई चाहिँ फाइदा छ, किनभने श्रीलङ्काभन्दा हामी माथि छौँ। सो श्रीलङ्का चाहिँ अलरेडी नै आउट भइसकेको छ यो खेलबाट भनेर सम्झिँदा हुन्छ। अब बाँकी खेल भनेको चाहिँ वेस्ट इन्डिजमा हुनेछ। नेपालले चाहिँ दुईटा खेल खेल्नेछ, जसमा चाहिँ साउथ अफ्रिका र बङ्गलादेशसँग खेल्नेछ। मैले अलरेडी भिडियो बनाइसकेको छु। अब बाँकी खेल भनेको 15 तारिक हुनेछ र त्यसपछि दोस्रो खेल भनेको चाहिँ अब 17 तारिक हुनेछ, जसमा चाहिँ वेस्ट इन्डिजको भेन्सेनमा चाहिँ हाम्रो खेल हुनेछ, जसमा हामीले चाहिँ अति नै खोजिएको, अति नै हामीले चाहिँ खेल प्रेमीले चाहिँ चाहेको हाम्रो खेलाडी सन्दीप लामिछाने, स्पिनर सन्दीप लामिछाने पनि हामीसँग हुनेछ। सो आशा गरौँ हाम्रो सन्दीप लामिछाने खेल्नेछ र हाम्रो नेपाली टोलीले चाहिँ एकदमै उत्कृष्ट खेल खेल्नेछ र साउथ अफ्रिका जस्तो टिमलाई पनि हराउनेछ, किनभने यहाँ हरेक एसोसिएट राष्ट्रले चाहिँ टेस्ट नेसनलाई चाहिँ हराइरहेको छ। सो हामीले पनि आशा गरौँ हाम्रो सन्दीप लामिछाने खेलेसँगै हामीले हाम्रो खेलाडीहरूले चाहिँ एसोसिएट खेलाडी एउटा टिमले पनि जुन चाहिँ टेस्ट नेसन राष्ट्रहरूलाई चाहिँ हराउनेछ। बाँकी खेल भनेको वेस्ट इन्डिजमा हुनेछ हाम्रो, जसमा चाहिँ 15 तारिक हुनेछ, जसमा हामीले चाहिँ अति नै खेलमा चाहिँ खोजिएको हाम्रो सन्दीप लामिछाने हुनेछ, जसमा चाहिँ उसले चाहिँ आफ्नो बलिङ स्पिनरलाई चाहिँ वर्ल्ड रेकर्डमा पनि परिणत गरिरहेछ, किनभने सन्दीप लामिछाने T20 world कपको रेकर्डमा उसको चाहिँ 98 विकेट पुगिसकेको छ। सो 2 विकेटले चाहिँ 100 विकेट बाँकी पुर्याउनुमा चाहिँ अब 2 विकेट मात्र बाँकी छ। सो सन्दीप लामिछानेको खेलसँगै हाम्रो चाहिँ जुन वेस्ट इन्डिजमा भीमसेनमा खेल हुने चाहिँ हामीले पनि अब यो खेल चाहिँ जित्नेछौँ भन्ने आशा गरौँ। जे होस् हाम्रो नेपाली टिमलाई चाहिँ शुभकामना दिउँ। साथै यो वेस्ट इन्डिजमा हुने 15 तारिक चाहिँ खेल हुनेछ, जसमा चाहिँ हामीले चाहिँ खेल जित्नेछौँ भन्ने आशा गरौँ र हाम्रो नेपाली टिमलाई चाहिँ शुभकामना दिउँ।